Hello everyone, welcome to my YouTube channel Buhari group. आज चाहिँ मेरो भिडियो चाहिँ छुट्टै किसिमको छ साथीहरू। अहिले चाहिँ मैले अलिक फरक किसिमको भिडियो लिएर आएको छु यो पालिको चाहिँ, किनभने योभन्दा अगाडि चाहिँ मैले जहिले पनि हाम्रो डेली भ्लगहरू हिँडेको डुलेको घुमेको अनि यस्तैहरू बनाएको थिएँ। तर यसपालिको मेरो भिडियो चाहिँ के छ होला गेस गर्नु त साथीहरू। यसपालिको मेरो भिडियो चाहिँ हाम्रो छुट्टै किसिमको छ, हेरिदिनु होला के हुनेछ। त्यसको लागि चाहिँ म रेडी हुँदैछु, तयारी गर्दैछु साथीहरू। त्यसको लागि चाहिँ मैले यहाँ सामानहरू लिएर आइसकेको छु। मेरो यहाँ अन्डाहरू छ अनि यहाँ केटीहरू छ। अनि हामी के गर्नेछौँ म एकछिनमा भिडियोमा देखाउनेछु। भर्खरै म चाहिँ तरहरा चोकमा गएर सपिङ गरेर आइसकेको छु। अनि अब हामी चाहिँ बनाउने छौँ केही कुराहरू। अनि त्यस पछाडि के गर्नेछु तपाईँहरूलाई म देखाउने छु साथीहरू। अहिले चाहिँ हामी अब रेडी गर्नेछु हाम्रो भिडियोको लागि। अनि एकछिन वेट गर्नुहोला। ल, आजको भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म मेरो घर वरिपरिको वातावरणलाई देखाउनेछु साथीहरू। आजको मौसम चाहिँ एकदमै राम्रो छ। राम्रो पनि राम्रै भनौँ न, किनभने थोरै थोरै घाम लागिरहेको छ, अलिअलि हावा पनि चलिरहेको छ। अनि जाडो पनि छैन, गर्मी पनि छैन, ठिक्कको मौसम छ। अहिले चाहिँ यस्तो छ साथीहरू, ल हेर्नु होला, एकदम राम्रो छ, मलाई राम्रो लागिरहेको छ। अनि यता सबै हाम्रो त्यहाँ चाहिँ हरियाली हरियाली छ। त्यो देखिराख्नु भएको चाहिँ हाम्रो बारी हो, आलु बारी। यसपालि चाहिँ आलु हामीले रोपेर कस्तो फलिरहेको छ, बोटहरू अब मर्न लागिसकेको छ। अब बेला हुन आँट्यो हामीलाई त्यो आलुलाई निकाल्ने टाइम पनि। अनि कति फल्छ के फल्छ त्यो पनि म पछि भिडियोमा देखाउने छु। अहिलेको लागि चाहिँ जस्ट बोट मात्रै छ। अनि पर चाहिँ हाम्रो चुल्हा घर यहाँ, अनि त्यसको छेउमा भएको चाहिँ हाम्रो सुँगुरको खोर। सुँगुरहरू पनि हामीले पालेको छौँ साथीहरू। अब चाहिँ हामी एकछिनमा म तयारी गर्नेछु। हेलो साथीहरू, अहिले चाहिँ हामी तिनजना, यता मेरो बुहारी, यता मेरो कान्छी देउरानी भएर चाहिँ हामी चाहिँ यहाँनिर कम्पिटिसन गर्न आँटेको छौँ है हाम्रो
कति राम्रो छ हौ मेरो नाति त यार। आमामा हिरो छ मेरो नाति हिरो।
अनि म
खानाको लागि। अनि को फर्स्ट हुन्छ अनि जित्यो भने चाहिँ बाबाले 1000 दिनुहुन्छ। हामीले जसले जित्छ अनि मेरो बाबाले, ससुरा बाबाले 1000 हामीलाई दिनुहुन्छ है साथीहरू। ल, हाम्रो खानामा चाहिँ हाम्रो यता चिकन ससेस, अनि यहाँ टमाटरको अचार, अनि यो चाहिँ हाम्रो करेन्ट स्पाइसीवाला, अनि त्यस पछाडि हाम्रो यहाँनिर चिकनको रोस्ट अनि चटपटे छ, अनि अन्डा छ।
अलिक पानी तता मैला पानी ततिएन त।
र हामी चाहिँ यहाँनिर डिउसँग खानु लागेको छौँ साथीहरू।
लड्नुहुन्छ है नानी, लड्नुहुन्छ है।
हाम्रो यहाँ मुकबाङको लागि चाहिँ रेडी छ यहाँनिर हाम्रो चिकन अनि करेन्ट, अन्डा, चटपटे, ससेस चाहिँ यहाँ केटाकेटीले खाइसक्यो, यति मात्रै रहेको छ।
अन्डा, सलाद,
सुरु गर्ने।
सलाद।
हेलो साथीहरू, भर्खरै हामीले कम्पिटिसन गरेर पनि जित हार भइसकेको छ।
अब यो चाहिँ
यता हाम्रो बुहारी चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड भएछु। अब यसमा चाहिँ म फर्स्ट हुन्छु। अनि हामी चाहिँ अब मुकबाङ गर्नु लागिरहेको छौँ। मुकबाङको हामीले के के हो सबै अघि नै मैले भिडियोमा देखाइसकेको छु साथीहरू। ल हामी सुरु गऱ्यौँ, ल इन्जोय गर।
अलि
के भन्नुहुँदैछ ससुरा बाबाले चाहिँ अझै खानेमा म ल्याइदिन्छु, चिन्ता नगर भन्नुहुँदैछ। त हामी चिन्ता गरेको छैनौँ।
क्रम क्रम खोर्सानी पनि टोक्छ नि मान्छेले।
ठिकै छ
पिरो छ।
साथीहरू। को यो चाहिँ म अघि फेरि दिउवाले चाहिँ म कोक खाँदैछु।
खाँदै खाँदै खाँदै।
अलि यता आउनु न, तपाईँ देखिएन।
के गर्नुभएको नानी? भात पनि छिटो भएछ।
अघि खाएको चाहिँ टम्म भइसक्यो, अब त के खानु होला र नि।
साथीहरू यो खानु यो चिकन ससेस,
चिकन रोस्ट, यो
सलाद, ए यता पो सलाद भन्नुपर्छ सलाद।
Current noodles.
तपाईँले त अन्डा किन टोकेर आधी मात्रै फाल्नु भएको त?
नखानु
भाइलाई दिन, भाइले खानु।
यो पनि कतिवटा खायो भने त
क्यारोट।
रोटी छ पनि माछा पनि। के बाबा के भयो? के चाहियो?
हजुर।
यो चाहिँ खाइराख्नु पर्ने अब यत्तिकै। यो चाहिँ
खाऊ न।
सकिँदैन होला भनेर।
कम्पिटिसनमा त सकिँदैन रहेछ तिमीलाई त।
हँ?
कम्पिटिसनमा त सकिँदैन रहेछ तिमीले।
अनि मलाई कस्तो त्यसो गरेर खानु मन लागेको, टाइम कतिखेर जान्छ त भनेर डर लागिरहेको। अनि
ठिकै टाइममा गऱ्यौ तिमीले।
ठ्याक्कै 5 मिनट पायो नि।
म चाहिँ फर्स्ट नै हुन्छु भनेर अघिदेखि थिएँ के हो, तयारीमै हो।
होला हो रहेछ।
अब इभान भगिसक्यो जस्तो छ।
के जाने? के बाबा तिमी पनि आउने यहाँ भिडियोमा?
एमा एमा भन। के गर्नु?
ए ठुलो मान्छे पनि अनुहार देखाउने अरे। ल साथीहरू सबैजना हेर्नु होला, हाम्रो घरको स्पाइडरम्यान हो उहाँ चाहिँ।
स्पाइडरम्यान।
ल
खाने भयो अब एकछिनमा आउने ल।
यहाँ आउने अगाडि मामु मामु खानु हुँदैछ कि अप्ठ्यारो हुन्छ?
मामुकोमा आउने
मान्छे
ऊ जाऊ न, देवा छ, देवा त अब जानु आँट्नुपर्छ त घुम्नुको लागि।
जाऊ देवासँग,
कहीँ कहीँ जाँदैन देवा।
तातो पानी दिनु त दिदी,
देवा घुम्नु जा।
देवा पछि।
तातो पानी
तपाईँलाई चाहिँ किन तातो पानी चाहियो? डिउमा लाउने?
होइन, यहाँ कोकमा सर्क्यो म।
जाडोले गर्दाखेरि कोकमा तातो पानी ल्याएर खाँदैछ है साथीहरू यता चाहिँ। के भन्नु
के भन्छ एउटा चाहिँ
किन जानु मुनि? यहीँ बस्ने म त अब मरेसम्म।
त्यही रहेछ हो तिमीले चाहिँ ममा मलाई मात्रै पछाउनु भन्छ गरेहरू।
किटकट थियो कता राखेको थियो? किटकटहरू कता फ्याँक्यो?
हजुर त्यही छ तपाईँ कान्छीले हेरेको निकालेको होला सामानहरू त मैले हेरेँ
किटकटहरू यसो नि त
त्यहीँ छ, त्यहीँ छ।
त्यहाँ दिनु न त।
एउटा होइन नदिँदा हुन्छ हौ, अहिले खाएछ नि त यिनीहरूले हो।
ए अहिले खाएको रे त्यसो भए नदिनु,
खेल न, खेल।
दिएको।
होइन कि के खाइन्छ भनेको।
भोलि बिहान अब
मोबाइल चलाउनु मन लाग्यो
पर्दैन,
अन्त पस्छ त म
चक्लेट हौ।
खाली छैन।
हो।
अगाडि पछि त नि, अगाडि पछि त अलिक मिठो हुँदैन रहेछ साथीहरू।
फोन खै मलाई के थाहा तैँले बोकेको होइन। आऊ कति गोलमाल गरेको,
छिटो अलिक खानु न हौ, यो अल्छी गरेर त भयो नि त यो मुकबाङ भिडियो त।
के चाहियो? यो
मैले त खाइरहेको छु, तिमीहरू चाहिँ नि।
यहाँ खाँदैछु म,
खाँदैछु त।
यहाँ खाँदैछु म।
यहाँ आउनु, यहाँ आउनु प्लिज।
योहरू खानु न मजाले, मासुहरू खानु न।
ओ खाने मिठा त्यति
ऊ त्यहाँ बस्दै गएर माथि भित्र गएर
खाँदैछु त।
अब तिमीले पनि नाइ भनेपछि त पुरा खतम भइहाल्छ नि यो।
के
खाने भनेको नाइ भने।
अरे यार,
म यहाँ अहिले भरे किटकट दिन्छु एउटा, हेर त
मगाइसक्यो?
बाजेले किटक्याट दिनुहुन्छ, आऊ
यहाँ बस अब
किटकट दिन्छु।
ओ के ल्याइदिनु भएको छ बाजेले?
को खाऊ त यो?
क्याडबरी।
दिउै छ अहिले, एकछिनमा खान्छु ल।
ल को खाऊ
होला हौ यस्तो।
खाऊ न। हुन्छ
अलिकति आउनु, तपाईँ चाहिँ छेलिएर भएन, मेन मान्छे चाहिँ छेलिएर
छैन त उसो त्यो।
होइन, छ मैले निकालेको छुइनँ।
हुन्छ त नि। थियो हो त्यो कुन चाहिँ प्लास्टिकमा,
त्यहीँ छ, मजाले हेर्नु त, मजाले हेर्नु न भित्रभित्रको।
अरू प्लास्टिक कहाँ छ?
त्यहीँ हुनुपर्ने हो त।
अनि म चिन्दिनँ अनि।
अरू प्लास्टिक कहाँ लग्यो? तिमीले खन्काउँदैछौ त।
कस्तो अहिले
खोइ कता राखेँ होला हौ, परतिर कि कता राखेँ।
ममा एउटा चाहिँ
छिटो खानु न छिटो।
हेर्नु जाऊ न कहाँ राख्यो, मलाई के थाहा त, तिमीले अघि खेलाउँदैछौ त। अन्डा
खाऊ।
कुन चाहिँ भोलि म जान्दा अब यो हराइसकेको।
हामीलाई त धेरै टाइम लाग्यो।
यो पो नदेखेर क्या यो।
ल यत्रो।
त्यो चाहिँ नआउने हो।
अब चाहिँ हाम्रो सलादहरू, यो चाहिँ हाम्रो आफ्नै बारीमा फलेको अमिलो, बारी चाहिँ होइन गमलामा पहाडे नि बाबा, दामी हुँदो रहेछ नि बाबा।
अमिलो त हो, यताले उता पहाडी
यो माथिको हो।
दुइटा झरिरहेको रहेछ अघि मैले लिएको।
कस्तो मिठो नि हौ।
स्मेलै मिठो हुन्छ क्या यसको।
पहाडे पहाडे
कागती साह्रै नटोक्ने, याक्क भएर टोकेँ मैले।
यहाँ त भयो।
अनि हुँदैन त, त्यो भएर त कागती खाएको त ऊ परमै।
तिमीले सोप पनि हालेछौ नि यहाँनिर।
धनियाँ भनेर अलिअलि पऱ्यो नि।
दामी खालको रहेछ यो त।
हो,
पानी त्यति हिजो अस्ति फलेको।
यो छिटो फल्ने हो नि त कलमी।
भुइँमा रोप्यो भने 2 वर्ष मात्रै फल्छ अरे हो, गमलामा त्यही साल फल्छ भन्छ।
त्यही त। त्यही साल चाहिँ फल्न 2 वर्ष चाहिँ लगाएको है।
त्यही साल पनि फलेको थिएँ, फुलिरहेको थिएँ।
विशाल दाइ मासु खानु।
यही मासु धेरै भइरहेछ, त्यस्तो मासु झोलले पो खानु।
उसलाई चाहिँ पुरा झोलै चाहिन्छ, झोलाङले झोलेलाई। एकछिन पक्रिँदै गर्नु न यसको तर्का अलि आएपछि बाबालाई
पोकिसकेपछि होइन।
बाबा ए बाबा भनेर बाबा अनि यस्तो हेर्नु हुँदैन, के हुँदो रहेछ हौ भन्नुहुन्छ।
अचार त अब डढिगयो होला।
ला ओइ।
अब मऱ्यौ तिमी अब।
आगो मारेको थिएँ त मैले।
के भयो त्यहाँनिर?
हुन्थे, त्यसो झगडा गर्नु हुँदैन।
ल साथीहरू, हामीले चाहिँ यो मुकबाङ पनि गरिसकेको छौँ। अहिले हाम्रो यो प्लेटहरू पनि खाली भइसकेको छ, मात्र सलाद बाँकी छ। यो सलाद पनि म खाँदैछु। पनि हाम्रो
मैले सबै खान्छु भन न।
उठिदिनु त्यस्तै।
ल साथीहरू, अहिले चाहिँ हामीले कम्पिटिसन, खाने कम्पिटिसन, मुकबाङहरू सबै कार्यक्रमहरू सकिसकेको छौँ। र अहिले चाहिँ हाम्रो भाँडा माझ्ने काममा भइरहेको छ। यता बुहारी चाहिँ भाँडा माझ्दैछ, अनि यता चाहिँ सुकुटीको अचार बनाउँदैछ, मान्छेले डब्लुमा लाउँदैछ। अनि अब हामीले चाहिँ आजको कार्यक्रम चाहिँ यहीँ सक्यौँ। अनि हामीलाई धेरै मिठो भयो, फर्स्टचोटि गरेको साथीहरू, त्यसो भएर धेरै कमी कमजोरीहरू भयो होला, जानिनौँ होला। अनि हामीले फर्स्टचोटि गर्ने भएकोले फर्स्टचोटि यो कार्यक्रम हामीले गरेको हुनाले धेरै मिस्टेकहरू, गल्तीहरू भएको खण्डमा माफी दिनुहोला। सबैलाई सरी भन्दै आजको हाम्रो कार्यक्रम चाहिँ र आजको यो मेरो भ्लग, आजको यो मेरो भिडियो यति नै अन्त गर्दछु। र सबैजनालाई हेरिदिनुको लागि thank you so much, धन्यवाद। सी यू, फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ साथीहरू। Thank you, tata, bye bye. Bye bye, tata.
चाहिँ काम चाहिँ नपाएकै रहेछ, काम चाहिँ नपाएकै रहेछ, नपाएकै।
अर्को भिडियोको लागि।